नेपालमा फिल्म रिलिजका लागि सबैभन्दा उपयुक्त समय दशैंलाई मानिन्छ। लामो बिदा र दर्शक फेस्टिभ मोड हुने भएकाले दशैंमा राम्रो व्यापार हुने विश्वास निर्माताहरूमा देखिन्छ। त्यसैले वर्षेनी दशैंमा फिल्म रिलिज गर्न ठूलै प्रतिस्पर्धा हुने गरेको छ। केही वर्ष यता दशैंको अवसरमा दुई भन्दा बढी फिल्म रिलिज हुँदै आएका छन्। यस वर्ष पनि त्यही अवस्था दोहोरिने देखिएको छ। यसपालिको दशैंमा पनि बाह्र गाउँ 2, छ माया छपक्कै 2, बाटुलो जुन, आबाट आमा 2 र महाराज धीराज गरी 5 फिल्म प्रदर्शनमा आउने तयारीमा रहेको छ। जसमध्ये बाटुलो जुन असोज 30 गते रिलिज हुँदैछ, अर्थात् फुलपातीको अघिल्लो दिन। यो फिल्मको केही साता अघि पोस्टर सार्वजनिक गर्दै 30 असोजलाई प्रदर्शन मिति तय गरिसकेको थियो। अब सोही मितिमा आबाट आमा 2 पनि प्रदर्शन हुने भएको छ। शुक्रबार यस फिल्मका निर्माता तथा निर्देशक चन्द्र पन्तले भक्तपुरको नगरकोटमा स्क्रिप्टमाथि छलफल गरिरहेका केही तस्बिरहरू फेसबुकमा पोस्ट गर्दै उक्त मितिमा फिल्म प्रदर्शन हुने घोषणा गरेका हुन्। यसअघि दशैंमा फिल्म आउने जानकारी गराए पनि प्रदर्शन मिति खुलाएको थिएन। आबाट आमा 2 असोज 30 गते प्रदर्शनमा आउने तय भएसँगै अब बक्स अफिसमा दुई सुपरस्टार अनमोल केसी र पल शाहबीच ठूलो भिडन्त हुने भएको छ। बाटुलो जुनमा अनमोलको मुख्य भूमिका रहेको छ भने छायाङ्कनको तयारीमा रहेको छ। आबाट आमा 2 मा भने पल देखिन्छन्। यो भिडन्त दुई फिल्म बीचको नभई अनमोल र पलको स्टारडम बीच हुने विश्लेषण गरिएको छ। अनमोल र पलको फिल्म पहिलो पटक बक्स अफिसमा आम्ने सामने हुन लागेका भने होइनन्। यसअघि उनीहरूका दुई फिल्म फर्की फर्की र पूजा सार्की 2081 सालमा एकसाथ प्रदर्शनमा आएका थिए। त्यसबेला व्यावसायिक रूपमा पूजा सार्कीले बाजी मारेको थियो। अब दोस्रो पटकको भिडन्तमा कसको पल्ला भारी हुन्छ त्यसका लागि भने असोज 30 गतेसम्म पर्खिनै पर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।